फेरि खाऊ त बाबु।
ओए आमामा। तर 6 लाख पुग्यो भने चाहिँ हजुरहरूले त्यो कुरा के रहेछ त्यो आफ्नो छोराहरू भने कसले छोड्छ?
ढेँडो पाक्दैछ, ढेँडो।
ए थो, माको यार। यस्तो यस्तो।
पर बाटोमा आउँदैछ क्या।
यसरी।
म त साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, म लिएर आइसकेको छु नयाँ भ्लग हजुरहरूको सामुन्ने, अनि हजुरहरूले हेर्दै हुनुहुन्छ। सो साथीहरू, जिन्दगीको गोरेटोमा आजको दिनमा चाहिँ हिजो अस्तिको भन्दा चाहिँ यति कति पर्सेन्ट, ठ्याक्कै यति पर्सेन्ट भनेर चाहिँ थाहा भएन, तर पनि अलिकति केही पर्सेन्ट मात्रामा चाहिँ घाम लागेको छ। अहिले भर्खर त चडक्क घाम लागेको थियो। ओहो, देखाउनु पर्छ साथीभाइहरूलाई भनेर मोबाइल ल्याउँदा ल्याउँदा ऊ घामै कहाँ हरायो हरायो। तर आज अस्तितिरको भन्दाखेरि चाहिँ घाम निक्लिने सम्भावना अलिक बेसी छ साथीहरू। अनि त्यही भएर चाहिँ मैले लुगा पनि यत्रो निकालिसकेको छु है। सो यो सबै लुगा चाहिँ मेरो धुन पर्ने छ होइन। बेसी त नि मेरो कलेजकै लुगा छ, सर्ट दुईटा छ, प्यान्ट तिनवटा छ, कोट छ एउटा, अनि फाल्टो लुगा गरेर चाहिँ लुगा त्यहाँ एक रास थुप्रेको छ होइन। अनि अब यस्तो नि छ साथीहरू होइन, अब आजको दिनमा घामै नलागेको भए पनि मैले यो लुगाहरू चाहिँ धुनै पर्थ्यो क्या। अनि अब फेरि अब घिनलाग्दो परेर चाहिँ जान पनि भएन साथीहरू, बेबु पो त हौ होइन त। त्यही पनि यत्रो ठुलो भएर पनि अब सानोमा त ल ठिक छ, सिगान पुस्दै यसो गर्दै गइयो होला स्कुल होइन। अब यत्रो बुद्धि आइसकेको मान्छेले त्यो घिनलाग्दो भएर कलेज जानु त सुहाएन नि त साथीहरू होइन त। सो त्यही भएर चाहिँ अब आज घामै नलागे पनि चाहिँ लुगा धुनुपर्ने हुन्छ। तर आज घाम लाग्छ मलाई पूर्ण विश्वास छ साथीहरू, तर लागे नि नलागे नि तपाईँहरूले देखि नै हाल्नुहुनेछ है। सो त्योभन्दा फर्स्टमा चाहिँ खाना खान पर्ने हुन्छ। मैले चाहिँ खानै खाएको छैन आज। सो खाना खाऊँ फर्स्टमा, अनि हामी धुन पर्ने हुन्छ हामीले लुगा। तपाईँहरूलाई के साथीहरू, एउटा कुरा तपाईँहरू नोटिस गर्नुहुन्न, म जहिले पनि मेरो भ्लग स्टार्ट गर्दाखेरि मैले कहिले पनि लो सेन्याउडो पारेर गर्दा जहिले पनि एकदमै एनर्जीका साथ हस् साथीहरू गुड मर्निङ नमस्ते भनिराखेको हुन्छ होइन। त्यसले तपाईँहरूलाई कहिले अनौठो अनौठो लाग्दैन होला। हजुरहरूले जहिले पनि अब जसले चाहिँ मेरो पहिल्यैदेखि भिडियो हेर्दै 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 आउनुभएको छ उहाँहरूलाई त बानी भइसक्यो। अनि उहाँहरूले चाहिँ अब कतिजनालाई चाहिँ के लाग्छ भने बेबो चाहिँ एकदमै एनर्जेटिक छ भन्ने सोच्नुहुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ अल्छी त लाग्नु त लाग्छ, तर पनि मलाई भिडियो स्टार्ट गर्दाखेरि चाहिँ अब मलाई यति रमाइलो लाग्नु थालिसकेको छ। भ्लगहरू गर्दा मलाई यति धेरै रमाइलो लाग्छ, म यति धेरै इन्जोय गर्छु आफूमा आफूमै होइन। अब मैले यहाँनिर त तपाईँहरूसँग डाइरेक्ट त कुरा गरिरहेको छुइनँ नि त। मैले यो भिडियोहरू बनाउँदाखेरि त मैले यहाँ क्यामेरामा हेरेर हेर्नु त, म क्यामेरालाई कति मेरो पोइ जस्तै माया गरेर कति यसरी हेरी हेरी बोल्छु त, क्यामेरामा हेरी हेरी कति रमाइलो हुन्छ साथीहरू होइन। अब त्यो मलाई बानी परिसक्यो होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब मैले खिचिसकेपछि त अब हजुरहरूले हेर्नुहुन्छ होइन, अब मैले हजुरहरूले हेर्नुहुन्छ भनेर भिडियो बनाएको हुन्छु। तर मेरो भ्लग हेर्ने मेरो युट्युब फ्यामिलीहरू कस्तो कस्तो मुडमा बसेर भ्लग हेर्दै हुनुहुन्छ साथीहरू होइन। अब कसैलाई टेन्सन होला, कसैलाई पिर होला, कसैलाई रमाइलो लागिरह होला, सबै फाल्टो फाल्टो आफ्नो आफ्नो मुडमा भिडियो हेरिरहनु भएको हुन्छ नि त। अनि अब कतिलाई विरक्त लागेर, झ्याउ लागेर, निन्द्रा लागेर ए बेबोको पो भ्लग हेर्नु पर्यो भनेर हेर्नु भएको होला। अनि मैले नै चाहिँ अल्छी गरेर ए ल साथीहरू स्वागत छ है, मैले भ्लग लिएर आएँ है भन्दै बोल्यो भने त हेर्नेलाई पनि त झ्याउ लाग्छ नि साथीहरू होइन त। सो त्यही भएर चाहिँ मलाई माया गर्ने युट्युब फ्यामिलीहरूलाई चाहिँ मेरो भिडियो हेरिसकेपछि अलिकति चटपटा खालको अलिकति एनर्जी आओस् मेरो युट्युब फ्यामिलीहरूलाई पनि भनेर चाहिँ म चाहिँ भ्लगको स्टार्टिङदेखि नै चाहिँ एकदमै एनर्जीहरू चाहिँ बटुलेर चाहिँ म मेरो भ्लग स्टार्ट गरिरहेको हुन्छु जहिले पनि जहिले पनि। नत्र त मैले पनि टक्क मोबाइल त्यहाँ राखेर ला ला साथीहरू नमस्ते स्वागत छ भन्दै बनाउँथेँ होला। तर अह साथीहरू, नो नो नो, मलाई उफ्रेरै बनाउन मन लाग्छ, मलाई रमाइलै गर्न मन लाग्छ। यस्तै छ जिन्दगीहरू। उही भर्खर घाम लागेको थियो, फेरि देखाउनलाई बाहिर निक्लेको त गइहाल्यो, तर अघिको भन्दा अलिकति उज्यालो भयो, नोटिस गर्नुभयो? थुक्दिने क्या हो, घाम पनि लाग्दैन, यस्तो रिस उठ्छ मेरो लुगा। तर सुक्छ होला, अलिक घाम लाग्यो भने त सुक्न सक्छ, अब सुक्दै सुकेन भने अब त्यही हो पारा। अब फर्स्टमा चाहिँ हामी खाना खाऊँ ल। तरकारी पनि के पाकेको छ साथीहरू हेरौँ। ए यो त हिजोको तरकारी हो। साग साग देख्दाखेरि त मलाई कस्तो मेरो रियाक्सन कस्तो हुन्छ थाहा छ? साग यस्तो रियाक्सन हुन्छ। मलाई मन पर्दैन साग। खासमा चाहिँ त्यो हिजोको चाहिँ छ नि, त्यो हिजोको तरकारी चाहिँ आलु र अन्डा करी हो, तर त्यसमा अन्डा गायब साथीहरू, हामीले हिजै खाइसकेको, त्यही भएर आलु करी मात्र त्यहाँ बसिरहेको छ। सो ठिक छ, अब त्यही भए पनि खानुपर्ने हुन्छ साथीहरू। पापी पेट छ नि साथीहरू, काहीँ न भोक लाग्छ, त्यही भएर चाहिँ फर्स्टमा खाना खाऊँ, अनि त्यसपछि के के हुन्छ कसो कसो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। अनि यतिखेरसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि फटक्कै गरिदिइहाल्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने त हजुरहरूले भन्दै नभनी सब्सक्राइब पनि गरि नै हाल्नुहुनेछ। सो अनि म चाहिँ के चाहन्छु भने चाहिँ मैले चाहिँ एउटा च्यालेन्ज लिन लाग्छु होइन। अब हजुरहरूलाई त के च्यालेन्ज गराउन सक्छु र मैले, तर मैले चाहिँ होइन यो एक महिनाभित्रमा मेरो ठ्याक्क 6 लाख कम्प्लिट भयो भने चाहिँ मैले एउटा केही न केही गर्नेवाला छु साथीहरू। त्यो अहिले भन्न मिल्दैन क्या, अहिले म भन्दिनँ क्या। तर 6 लाख पुग्यो भने चाहिँ हजुरहरूले त्यो कुरा के रहेछ, त्यो च्यालेन्ज के रहेछ बेबोको भनेर चाहिँ हजुरहरूले त्यतिखेरै 6 लाख मेरो बर्थडेभन्दा अगाडि 6 लाख पुग्यो भने चाहिँ बर्थडेभन्दा एक दिन अगाडि मात्र 6 लाख पुग्यो भने पनि चाहिँ अब 40,000 मात्र बाँकी छ नि त 6 लाख पुग्नको लागि। अनि अब 40,000 त हजुरहरूले यसरी नै माया गर्नुभयो भने त अब पुगि नै हाल्छ। तर हजुरहरूको साथ सपोर्ट चाहिँ यसरी नै रहिरहन पर्छ। सो अबको एक महिनाभित्रमा मेरो 40,000 सब्सक्राइबर भयो भने टोटल मेरो 6 लाख सब्सक्राइबर कम्प्लिट हुन्छ। अनि त्यसपछि हेरौँ साथीहरू बेबोले के गर्छ। ए त्यो चाहिँ तपाईँहरूकै हातमा छ है साथीहरू। अनि अब 6 लाख कम्प्लिट भयो भने त हजुरहरूले देखि नै हाल्नुहुन्छ, मैले भिडियो बनाइ नै हाल्छु होइन। सो यो चाहिँ मेरो लागि च्यालेन्ज हो। हेरौँ अब एक महिनाभित्रमा 40,000 मैले सब्सक्राइबर गेन गर्न सक्छु कि सक्दिनँ, हजुरहरूले कतिको सपोर्ट गर्नुहुन्छ त्यसमा पनि फरक पर्छ। सो जति सक्दो छिटो चाहिँ हजुरहरूले फागुन 9 गतेभन्दा अगाडि नै चाहिँ मेरो 6 लाख सब्सक्राइबर कम्प्लिट गरिदिनु होला साथीहरू। अनि त्यसपछि हुन्छ धमाका। अब धुन आँटेको लुगालाई झोलामा किन हालेँ भन्नु पर्दाखेरि चाहिँ अनि पुकुली र म चाहिँ खोला जानु लागेको। अनि त्यसले चाहिँ अब कति टाइम पनि भएछ नि त। अब पहिला पहिला त म आमा पोखरीतिर कति धेरै लुगाहरू धुन पौडी खेल्न गइरहन्थेँ। अब यस्तो जाडो महिनामा त खोला जाने कुरा नि भएन। तर पुकुलीलाई चाहिँ एकदम जानु मन लाग्यो। त्यो पौडी पनि खेल्छु भन्थेँ, तर खेल्छ कि खेल्दैन त्यो चाहिँ मलाई थाहा भएन। अनि पुकुली त्यहाँ आउँदैछ, म तपाईँहरूलाई लुकेर देखाउँछु ल के गर्नु। पर बाटोमा आउँदैछ क्या, देखिँदैन त हौ, अहिले मलाई देख्छ।
मैले के सोचेँ थाहा छ?
के
म हिँड्दै आउँदैछु होइन, भिडियो टक्कसँगले केही जादु चिज भेटाउनु अनि म कस्तो के के गर्थेँ होला।
भन्न भन भन। तेरो सोच, तेरो कुहिएको सोच, जादुई चिज यो यस्तो यो के भन्छ यो कलियुगमा यो स्वार्थी संसारमा तँलाई जादुई चिज भेटाउनलाई त कुन कहाँको कुन जमानाको मान्छे हो त?
होइन मतलब त्यो तोरीबारी हेर्दै आउँदैछ टक्क त्यहाँ केही हुनु अनि जादुई चिज अनि टक्क मैले भेटाउनु म के गर्थेँ कसो गर्थेँ भन्दै सोच्दै सोच्दै आउँदै थिएँ क्या। अनि त्यो एउटा पग पनि भेटाएँ, सायद यो पनि जादुई चिज हुनु।
त्यही भएर त यसो यसो कान यसो यसो गरेको, म चाहिँ उहाँबाट च्याएको कि तँलाई, म त फोनमा बोल्दै आउँदै रहेछ भनेर। अनि र तर त यस्तो त्यहाँ सिक्री लुकेर देखाएको नि त।
होइन यहाँ यसले यस्तो फिटफिटाउँदै आएको यो जोडेको रहेछ क्या, यो सायद जादुई चिज हुनु नि भन्दै आएको क्या।
जे जादुई। त्यसो त म पनि कहिलेकाहीँ यस्तै सोध्छु, बाटोमा हिँड्दा हिँड्दै मलाई एउटा भाँडो भेटाउनु, त्यो उयो हेर्छौँ हामी त त्यो के कहाँ भूतकोहरू अनि त्यो कार्टुन सार्टुनहरूमा देखाउँछ नि त, एउटा मटका भाँडो भेटाउँछ अनि त्यो भाँडोमा केही चिज राख्यो भने कहिले सिद्धिँदैन, जहिले त्यो जति निकाले नि भइरहन्छ।
त्यो भूतको
हो मलाई पनि त्यस्तै त्यस्तै दिमाग धन्नको दिमाग आउँदो रहेछ साले।
म त के के गर्थेँ गर्थेँ भन्दै सोच्दै आउँदै थिएँ क्या।
त्यो भयो भने त सबैले नै गर्ने नै हो।
हो
साथीहरू हामी चाहिँ पोको बोकेर अब जाँदैछौँ अहिले चाहिँ आमा पोखरी। कति पछि साथीहरू होइन, आज चाहिँ ओभरै ओभरै ओभर लुगा धुइदिउँ भनेर हाम्रो प्यारो आमा पोखरीमा सोचेको। राम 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 राम। आज त शनिबार होइन नि, थोरै मान्छे छैन पिकनिक। कति लुगा धुने ठाउँ चाहिँ प्याक एन्ड प्याक छ। पुकुली यता बसिरहेछ, के लुगा धुनु नपाएर पुरै सेन्टीमा हो कि क्या हो?
जहिले म चाहिँ
यता ऊ भाइहरू चाहिँ रास लुगा धुँदैछ कि, अब उनीहरूको अलिकति थोरै रहेछ। अनि उनीहरूको पछि मेरो उता पारी पनि छ, त्यहाँ पारी चाहिँ अलिकति सानो छ क्या, त्यहाँ लुगा अलिकति धुन मलाई अप्ठ्यारो अप्ठ्यारो हुन्छ होइन। यहाँ हाम्रो गाउँको भाइहरू चाहिँ अहिले छिलीबिली गर्दैछन्। अनि यहाँनिर चाहिँ अलिक ठुलो ठाउँ छ नि त यो भाइले लुगा धोएको ठाउँमा। सो त्यही भएर यहाँबाट त दायाँ बायाँ त धुनु जाने होइन साथीहरू, त्यो समयदेखि यो समयसम्म म त्यहीँ धुन्छु, यहीँ धुन्छु, अर्को ठाउँमा त इस जान्छु। अब लुगा त देखिहाल्नु भयो, मेरो यति छ, पुकुलीको चाहिँ यत्रो सानो पोको छ होइन। अनि अब ढिला नगरिकन चाहिँ हामीले लुगा धुने काम गर्न पर्ने हुन्छ। अब यो घाममुला त यसै पनि लागेन। आऊ साथी, अब हामी भिडियो नबनाऊँ, अब हामी लुगा धुौँ। साथीहरू गलेर पाप भयो नि त। अनि राम राम राम, फेरि मलाई चाहिँ त्यो जालोले यसरी यसरी घोटेन भने फेरि मजै आउँदैन क्या, मतलब त्यो सफै भएन जस्तो लाग्छ। अनि जालोले घोट्दा घोट्दा नारी पाखुरा दुखेर मरेको जुन भयो। सो बल्ल बल्ल चाहिँ साबुन लगाएर भ्याइयो।
अब यहाँ खोलामा आउनुको मुख्य उद्देश्य चाहिँ के हुन्छ भने त्यो पानी पेल्न परेन। खोलामा चाहिँ सजिलो भनेको यही सजिलै यस्तो हुन्छ क्या, खाना पानी फ्याल्नु नि पर्दैन, उगाउन नि पर्दैन, यहीँ माडो गोरो भइहाल्छ। टक्कै यहाँ मार्दा मार्दै पानीहरू बगेर गइहाल्छ अनि सजिलो क्या। यति भएपछि अनि काम भयो त। अनि फाइनली साथीहरू लुगा धोएर भ्याइयो। यहाँ सबै फेरि धोएर चाहिँ त्यही झोलामै राखेँ कि। अब पुकुली नुहाउँछ, म त नुहाउँदिनँ साथीहरू, म त कक्रेर मेरो त पापै हुन्छ, म त घरै नुहाउँछु। ए हाम फाल्नु लाग्छ यहाँनिर, हेर्नु यसको कलाकारिता। ओए आमामामा, परी हूँ मैं। चलो दोस्तो, हम लोग चलते हैं अब। आमामामा, हिँड्नु हाँस्दाले के हाँसेको होइन, यस्तो हुँदो रहेछ साथीहरू होइन। के भन्छ अब त्यो हिन्दी इन्डियाको मान्छेलाई नेपाली बोल्दा राम्रो सुनिँदो रहेछ। अनि अब मैले बोलेको चाहिँ अब कस्तो सुनिन्छ थाहा छैन, तर पनि मलाई हिन्दी बोल्दा चाहिँ पुरै क्युट सुने जस्तो लाग्छ। तर म क्युट चाहिँ कुनै पनि एङ्गलमा छुइनँ है साथीहरू, मर्द जस्तो बोली बोल्छु म, थाहा छ मलाई। अनि सो पुकुली चाहिँ नुहाइधुवाइ पनि गऱ्यो, अलिकति पौडी सौडी हानेको यसो तपाईँहरूलाई देखाइहालेँ होइन। साथी नुहाएर टिलिक्क यता साथीको यहाँ हेर्नु, मेरो अनुहार शिरदेखि पुच्छरसम्म हेर्नु मलाई। म घरमै नुहाउँछु नि त साथीहरू, म धेरै जाडो सहन सक्दिनँ क्या साथीहरू, मेरो त एलर्जी आएर मरेको जुनी हुन्छ, त्यही भएर मैले आज पौडी खेलिनँ। हामी गर्मी महिनामा मोज गर्नुपर्छ यही पोखरीमा आएर। ल अहिले चाहिँ हामी लागेको। म त्यहाँनिर पुरा यो 2 PM खाजा खाँदैछ होइन साथीहरू, उनीहरू चाहिँ त्यहाँ हेर त्यो आम्मामामामामा कहानी खुसी, यिनीहरू चाहिँ कबड्डी खेल्दैछन् क्या। उता फेरि दुई जोडी के हो? भाइ समीर भाइ अलिकति साइड प्लिज। आम्मामामामामामा, उनीहरू चाहिँ दुई ग्रुप भएर यहाँ कबड्डी खेल्दैछन् साथीहरू होइन। यस्तो बा म त हाँस उठेर भिडियो बनाउन मन लाग्यो क्या मलाई चाहिँ। ल ल, तिमीहरूको पालो अब। ल आम्मामामामा, अब पुकुलीको पालो। गयो है, गयो गयो।
पकड न, ल भाइको पकड न। छिराउनु।
ल ल जित्यो। आमामा चटक फेरि नाटक फेरि।
अब हाम्रो हो।
राकेशले केटी भनेर नपकडेको जस्तो छ। तिम्रो पालो अब। ल
त्यहाँ बस।
गए गए। ल ल ल ल ल रुनाङ आयो। आमा आमा आमा, गयो गयो। आयो।
ए हो।
ल सल्लाह गरेको उता सल्लाह गरेको। आमामामा आमामामा, अब को कताबाट आउनु पर्ने? यहाँ राख्नु पर्ने एकछिन।
उठ्नुहोस् न, एकछिन, एकछिन, म भन्छु एकछिन।
आमामा
कबड्डी कबड्डी कबड्डी।
रनर हुनुहुन्छ अहिले हाम्रो समीर भाइलाई रुनाङले समात्न खोज्दैछ, समाउन खोज्दैछ। ल साथीहरू, ल के भयो? पुकुलीको पालो अब। पुकुली गयो गयो।
पकड न, पकड्ने।
के भयो? राकेश आउट भएको हो?
बाँचे।
ए ऊ बाँच्यो।
होइन, एकछिन, समीर, उनीहरूको आउट हो।
ए ल ल, यिनीहरूले चटपटे भत्काउन आँटिसक्यो। ल
जित्यो।
आयो। रुनाङले क्या त, रुनाङले हारेको कि मेरो छोरालाई बताउँछु भन्दै जाँदा।
तपाईँले जिताउँदै
के को जोस हौ आमामा।
आफ्नो छोराहरू भने कसले छोरा भनेको जिन्दगीको सहारा हो।
हो। हो।
आऊ छोरा, मेरो मुटुको टुक्रा। छोरीसित म
हाम्रो तुमा पनि पढ्नै बिर्सेको रहेछ नि त है।
बिचरा बिर्साइदिएछु म नि, खै सरी सरी खै।
सरी सरी।
छ नि त है।
केही हुँदैन।
पिल्साइदिएछु।
कस्तो रमाइलो हुँदैछ साथीहरू, खिच्न मलाई कस्तो मजा भएर त, अनि गेम हेर्न पनि मलाई रमाइलो भएर त नि एक्कासी फेरि लाइन आयो। अघि त लाइन गएको थियो नि त। अँ, त्यही लाइन आएर त त्यहाँ चुमुक चुमुक परेर त अल्छी लाग्यो भने निक्लेको देख्दैनस् त। लाइन आयो, अब नेट आयो। अघिसम्म नेट थिएन, कसरी जिन्दगी कटाम भइरहेको थियो, अब नेट आयो, अब त तपाईँहरूलाई के साथीहरू, अब यो हाम्रो भाइ अनि म देख्नुहुन्छ दुईजना होइन। अनि यता साइडमा चाहिँ हाम्रो पहिलाको फोटो हेर्नु न, उत्रा उत्रै थियौँ। मभन्दा अझ अलिकति सानो थियो, अहिले त यत्रो भइसक्यो। साइडको फोटोमा हेर्नु त, मभन्दा सानो छ नि ठ्याक्क, यत्रो माया लाग्दै थियो, अहिले त रिस उठ्दछ, नाक त कुचाइदिनु जस्तो लाग्छ।
के हुन्छ देखाउँदाखेरि? खै दिदी?
सुत्नु भएन।
ए हो?
हजुर।
कसको किताब हो यो?
दिदीकै।
दिदीको हो?
हजुर।
बिचरा मेरो बुढी पढ्दै पढ्दै सुतेछ हौ। कता हौ अनुहार? ओइ बुढी, ओइ उठ, उठ, राति भयो, ओइ उठ, राति भयो।
जाडो भयो नि हौ।
बिचरा कति पढ्दो रहेछ मेरो बुढी, पढ्दा पढ्दै निदाएको कि निदाएर चाहिँ पढ्न आँटेको उठेर? हँ? उठ उठ। हेर किताबहरू यहाँ के हो यो? ओइ अस्ति त मेरो बुढीको त फेरि बब्बाल दामी छ नि, फेरि हेर्नु नि कस्तो मजाको छ। आमामा। दामी, कस्तो मजाको, कस्तो दामी छ नि मेरो बुढीको राइटिङ। उठ।
राम राम, के साह्रो जाडो।
छैन हौ जाडो।
जाडो भएछ।
छैन छैन, उठ।
कहाँनिको?
हँ?
कहाँनिको?
मम्मीले बोलाएर आउनु भएको।
र? आया आया, जिउ दुखेछ।
के भयो?
ए, पाता दुखेछ।
उठ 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 पुजेन्द्र बुढी।
कतिखेर आएको?
म भर्खरै भयो झन्डै।
एकछिन नउठाउ न, कति निन्द्रा लागेको छ।
अरे उठ।
2 मिनट सुत्छु नि।
उठ न हौ।
2 मिनट हौ।
उठ न, उठ।
2 मिनट सुत्छु नि, के छ?
उठ न हौ, उठ यहाँ।
जाडो भएको छ मलाई। ए।
उठ, तिम्रो बुढा आइसक्यो, उठ।
मेरो त आँखै खुल्दैन, नगर न मलाई यस्तो। ल। अच्छा।
के भयो?
के गर्नु खोजेको?
उठ उठ भनेको उठ। के हो यो गीत? अबे म्याकुरी फर्मा एक हेर, बुढी पढ्छ भन्दै गर्दा ए थु म्याकुरी यार, यस्तो यस्तो दिन पनि देख्नु पाइयो। बा, बुढी पढ्दै होला हुन्छ त, एक्सको लागि पो पुरा गीत लेख्दै बसिरहेको रहेछ। नभन नि त्यसो। ल उठ।
आएन माया गर्न, सकिन भर पर्न, मानिन कल गर्न, खुसीको लागि हाम्रो गरे सम्झौता, तिमीले नै बुझेनौ मैले बारम्बार सम्झाउँदा, आवेशमा रिस सबै तिमी माथि खनाउँदा, कोही छैन आज आँखामा आँसु आउँदा।
आम्मामामामा, होइन एक्जाम पो चलेको छ जस्तो लाग्छ यही।
भाग्य नै मेरो यस्तै रहेछ, दुःख लुक नदेख। मान्छेले कपी गर्दैन।
ए हो हो।
याद आउने गर्छ अझै, मनमा छ माया ताजै, बिर्सेको छैन तिमीलाई, सकिन छाडी जाने, याद आउने गर्छ मलाई गरेका ती बाचाहरू, सँगै मिली कटाएका खुसी अनि बाधाहरू।
खुसी अनि रातहरू होला हौ।
खुसी अनि रात चाहिँ कसरी हुन्छ?
म त त्यही जस्तो लाग्यो।
खुसी अनि बाधाहरू।
ए बाधा पो रहेछ।
सम्झना आउँदा तिम्रो रसाउँछन् आँखाहरू, छोड्नु पर्दा तिमीलाई खुसी कहाँ छु र म, तिमीले सोचेको जस्तो केटी कहाँ हुँ र म, हिराको तुलना कहाँ हुन्छ र सुनसँग, सूर्यको मिलन कहाँ हुन्छ र जुनसँग, गाउँको केटी म त हुन्थे मेला पातमा, मायाको मतलब के थाहा कोही थिएन साथमा, मनैदेखि माया गरे गइन पास्टमा।
ल, भयो, भयो। अब नसुनाऊ। नसुनाऊ अरू। उयो हुन्छ, कपी गर्छ क्या अरूले, चोर्छ।
यो मान्छे राम्रो छैन ल।
राम्रो छ अरे म्याकुरीले। बुढी पुरा राम्रो पढ्दै होला साथीहरू भनेको त ए एक्सको लागि मायासम्म माया सब थोक भन्ने गीतहरू ऱ्यापहरू लेख्दै बसिरहेको रहेछ। अब के गर्ने र, अब ठिकै छ। जा मेरो अब ल ल ल ल।
जा।
बाहिर हिँड्न बोकेर। ल ल ल ल ल ल ल ल ल।
ल उतर। ल दिएको फेरि। बाइक थन्काएको
अब गर्नै पर्यो नि त यतिको त।
मैले सिकाएको यही हो नि होइन? जहिले यहाँ राख्छ क्या बाइक, यहाँ बाहिर यसरी बाहिर राखेर हुन्छ त?
कहाँ राख्नु त, आफ्नो घरमा नराखेर चाहिँ
टक्कै यसरी राख्यो भने त बिहान सजिलो हुन्छ नि त।
हुन्न हुन्न, केही हुन्न, त्यो सबै कुरो मात्र हो।
त्यहाँ मुनि ढुङ्गा राख।
पर्दैन त, केही राख्न पर्दैन कि होइन। अनि यो घरमा चाहिँ के हो, घरमा मासु पाकेको छोरीलाई अत्तो पत्तो छैन, ज्वाइँ उहाँ धरानदेखि मासु खान आइपुगिसक्यो।
ए के राख्नु
छोरी के अत्तो पत्तो, कन्ड पछाडि किताब राखेर सिरा गरेर डल्ला गरेर भित्रतिर फर्केर घर।
तपाईँले पनि सुतेको देख्नुभयो?
म खै कन्जन भनेको त्यो मैले सुतिरहेको छ भित्र भने नि यसो च्याउनु गएको त किताब चाहिँ यता फिन्जाएछ सबै मान्छे चाहिँ सिरा कोडाएर उता घुरिराखेको भित्रपट्टि फर्केर।
हो? मैले पनि त्यस्तै अवस्थामा भेटेको। ए होइन होइन, पढ्दै थियो, सिरकभित्र छिरेर पढ्दै थियो।
धेरै पढ्छु मम्मी म आज भनेर गएको यहाँबाट। कुन पाराको नचै हो त्यो?
म कस्तो निद्रा लागेको, म कस्तो पढ्छु भनेर गएको, कस्तो निद्रा लागेको। तर जे जति गरे पनि तपाईँलाई छोरी प्यारो छैन होइन, छोरीलाई भन्दा ज्वाइँलाई पहिला थाहा हुने।
अनि त्यो सुत्तुलाई किन फोन गरिराख्नु पऱ्यो? खाने बेलामा आयो भइहाल्छ।
खाँदैन अब मेरो चित्त दुखो
ओए
हुँदैन क्या तिम्रो अनुहारमा, कसरी हुन्छ हौ? आम्मामामा, यहाँ हेर्नु न, यहाँ टिकटकमा यस्तो देख्दैछ, यस्तो हेन्सम लागेछ क्या मेरो बुढालाई।
ए अनुहार
फेरि यहाँ एक्सर्साइज अनि यही सिकेर अनि गर्दैछ फेरि यता।
अनि के हो के हो यो चाहिँ खास चाहिँ भनेको यस्तो क्या, यो गाला घटाउने क्या
गाला साला घटाउने होइन, अहिले केटाहरूको छ नि, त्यसैले चुप लागि बस, थोप्रामा निक्लेर रड भन्दा यस्तो जलाइन भन्ने चिज हुँदो रहेछ नि त। यस्तो साथीहरू केटाहरूको केटीहरूको हुन्छ होला नि होइन, यस्तो देखाउँछ नि यो हो, यो देखाउनको लागि चाहिँ यो एक्सर्साइज होला क्या बुढा। हेर यहाँ, ए यस्तो यस्तो तिमीले स्याप्टो गाला चाहिँ किन बनाउनु पर्यो, केलाई तन्देरी बन्न परेछ र?
होइन यार, के हुन्छ भनेर ट्राई गरेँ क्या, दुख्ने मात्रै रहेछ।
एक दिन गरेर केही नि हुँदैन, दुःख नगर भो, यत्तिकै राम्रो छौ तिमी। ल ल मै गरिदिन्छु तिम्रो यस्तो यस्तो वाला एक्सर्साइज।
ल उसले तिमीले पो भनेको होला भनेर सोचिरहेको।
छैन मैले कहाँ भन्नु, हे कसम बुढा, म तिमी किन आएको, मम्मीले तिमीलाई किन बोलाएको मलाई केही आइडिया छैन।
ए त्यस्तो
त्यही अब तिमी आएपछि मैले एउटा कुरा के बुझ्छु भने मासु पाएको घरमा भन्ने बुझ्छु, तर आज त कुरा अलिक गम्भीर रहेछ साथीहरू, कुरा त यहाँ यस्तो रहेछ है।
ढेँडो पाक्दैछ ढेँडो।
आम्मामामामामामामा, घरमै भएको छोरीलाई केही अत्तो पत्तो छैन।
म
होइन त पत्ता हुनुको लागि त अनि के अरे घरमा नि हुनु पर्यो नि त। पढ्नु गएको मम्मी म धेरै पढेर आउँछु भनेर भात खाएर ब्याग बोकेर गएको मान्छे म बजार पुगेर आएर भित्र बसेर हेर्दाखेरि हलो जति भएर मस्त सिरा गोडेर सुतिरहेको थियो। अनि मेरो बाबा यहाँ आएँ अनि ज्वाइँलाई फोन गरेँ।
बा अनि के भनेर के सोचेर फोन गर्नुभयो, के सोचेर फोन गर्नुभयो मेरो पोइलाई?
अनि ज्वाइँ खाना खानु आज यतै आउनु है भनेको, हुन्छ मम्मी भन्नु।
यो खाना हो यो, यो खाना हो यो।
अँ यो झन् भिटामिन हो।
म त साथीहरू सोचेको थिइनँ, म त अहिले पो यहाँनिर यो डबामा पिठो देख्दाखेरि त अनि के बनाउँदै हुनुहुन्छ भनेर हेर्छु त होइन, ढेँडो रे। अनि मैले झट्टै याद आयो, अस्ति नै भएर क्या, के अरे घरमा ढेँडो र मासु पकाएको बेला बोलाउन भन्दै थियो, त्यो मैले सायद त्यो भ्लगमा नि राखेको थिएँ होला क्या। मम्मीले त त्यो देखेर चाहिँ क्या यहाँनिर आज ज्वाइँलाई स्पेसल बोलाउनुको कारण त नि ढेँडो र मासु। ज्वाइँलाई त के के खानु मन लाग्छ, छोरीलाई के के खानु मन लाग्छ, के मतलब
छेत्री बाहुनको जस्तो कहाँ घिउ दही मुही हुन्छ त मतवालीको मान्छे, त्यस्तो त त्यो ढेँडो।
नभन्नु है, छेत्री बाहुन नभन्नु न, त्यो भन्नु हुँदैन, छेत्री बाहुन भन्नु हुँदैन।
अनि
फेरि ऊ गाली गाली खाइन्छ क्या फेरि, ए छेत्री बाहुन भन्ने तिमीहरू मतलबी भएर के ऊ प्रगति गर्छ त नि, के चाहिँ उँभो लगाइस् त नि भन्छन् नि त साथीहरू।
त्यो निकोलाई अहिले बसाउनु हुन्छ क्या? भात ल्याऊ भने कि कोठामा के बनाउनु।
तर यो हाम्रो ममले चाहिँ त्यो उयो हेपेर खालको छेत्री बाहुन चाहिँ भन्नु खोज्नु भएको होइन है। त्यो हुन्छ नि एउटा छेत्री बाहुनहरूको घरमा चाहिँ दुध दही मही घिउ खान पाइन्छ, हामी मतलीहरूकोमा चाहिँ अलिकति सुँगुर मासु खान पाइन्छ। जे चिज हाम्रोमा खान पाइन्छ त्यो चिज त्यहाँ खान पाइँदैन, जे चिज त्यहाँ खान पाइन्छ त्यो चिज यहाँ खान पाइँदैन क्या साथीहरू। हो त्यो चाहिँ बुझाउन खोज्नु भएको साथीहरू। हेर्नु त आफ्नो ज्वाइँको लागि भनेर चाहिँ कति याद गर्दा रहेछ त, ज्वाइँले के खान्छु भने चाहिँ के खान्छु भने छैन भनेर।
गर्नु त पर्यो त।
पर त फेरि यता खुसीले गत गत खोला न हौ, यो नखोल्ने।
त म त खुब अस्तिदेखि यसरी पकाएर बोलाऊ है भन्छु त, भरे भनेको रहेनछ जोतमा है, भन्नु पर्दैन घरमा।
के
मैले भिडियोमा सुनिरहेको।
ऊ हेर त, भिडियोमा हेरेर ज्वाइँलाई ढेँडो पकाएर खुवाउने।
भिडियोमा हेरेर थाहा पाउनु।
सूचना सूचना सूचना, भिडियोमा हेरेर ज्वाइँलाई ढेँडो पकाएर खुवाउने सासू भेटिएको सूचना। साथीहरूले अब ढेँडो पाक्दैछ, ढेँडो पाकिसकेपछि मासु पनि पाक्दैछ। अहिले पाकेपछि खानुपर्छ है।
मलाई
यति देख्दा कस्तो रिस उठिरह होला। अनि यहाँ छ त अनि अचार।
ए यहाँ रहेछ त नि।
ए ज्वाइँ त सुँगुरको मासु देखेर बुढाको होसै उडे जस्तो छ साथीहरू। सोचेको थिएँ खाएको चाहिँ भिडियो नगर्नु पर्छ साथीहरू, जिन्दगीको गोरेटोमा होइन, खाएकै मुला त कति भिडियो गर्नु, मुखबाङै त होइन भनेर बुढाले यस्तो मजेदार तरिकाले खाँदै हुनुहुन्छ कि भिडियो नगरी बस्न सकिनँ क्या म। आमामामा राम राम राम, यता नि दलेछ।
ढिँडो भनेको चाहिँ यस्तो भन्नु नि,
अँ
यसो भने अनि मजाले भने
अँ अँ निलेको
चपाउनु त।
म त केही कुरा पनि नचबाएर खान सक्दिनँ।
कहाँ ढिँडो थुक्पा पानी चबाइराख्ने कुरा हो त नि,
थुक्पा पनि चबाउँदैनौ तिमी?
कहाँ चबाउँदा अहिले गऱ्यो निलिहाल्यो गुलुक्कै।
मान्छे जुनी त पाएकै रहेछ नि। आमामा आयो है आयो आयो है आयो आयो है आयो आयो है ल है ल। आमा उही भन न हौ, भयो भयो नाइ नाइ भन न।
के भयो भयो पुग्यो पुग्यो।
उही खान सक्छौ? उही पुरा भुँडी फुल्लिन्छ, भुँडी फुल्लिन्छ धेरै खायो भने।
के कहाँ त्यसले बुढी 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 फुलिन्छ हौ, कत्रो कत्रो भात खाइन्छ, यो त के हो र?
खानुको लागि भुँडी फुलियोस् भनेर खानु कि भुँडी नै नफुलियोस् भनेर नखानु?
अनि मम्मी थोरै लगाइदिनु।
सब्जी त भयो मम्मी, सब्जी एकछिनमा चाहियो भने माग्छु नि ल।
छेर छ हौ मम्मी, बोसै बोसो छ
ए कस्तो बोलेको ए
मम्मी हौ। के पो भन्नु, ज्वाइँले पो ढिलो खानु जानेको रहेछ त हौ, फालात फुलुत निल्छ त हौ।
अनि ढेँडो खाने त त्यसरी त हो नि।
यसरी
म त हेरेको हेरे भए। मलाई चाहिँ फेरि यस्तो साथीहरू, मजाले यसमा चाहिँ मरमसला लाग्न पर्यो। अनि अब यति भएपछि त स्वादिष्ट हुन्छ नि त।
यो
अनि यो चाहिँ मैले
यस्तो क्या बेस, यो खाना होइन नेपालीहरूले बिर्सिसक्यो क्या, थाहा छ? बरु अहिले त यस्तो खाना त नि ओभर महँगो, ठुल्ठुलो होटेलतिर पाउँछ, त्यो पनि नेपालीहरू गएर खाँदैन फेरि त्यहाँ, विदेशीहरू आएर खान्छ।
होटलमा 5 स्टारमा विदेशी आउँछ, उधुमै राम्रो देख्यो नि
खाउ त फेरि खाउ त एकचोटि, फेरि खाउ त बाबु, त्यस्तै भनेको छैन। कति राम्रो कोट, फर्क त बाबु फर्क,
होइन? ज्याकेट राम्रो हो कि मान्छे राम्रो हो, आहा उधुमै सुहायो, एकचोटि घुमिदेऊ त बाबु, एकचोटि खाइदेऊ त बाबु, ढेँडो मिठो हो कि मासु मिठो हो।
कस्तो राम्रो बोली, कस्तो राम्रो बोली, त्यो बोली त आमामा म त हाँसिदिएर
त्यो बोली त मान्छे होइन करोडपति हुने बोली हुन्थ्यो। अहिले यसरी हालेर चपाउँछु नि त। अब यहाँ हेर्नु यस्तो मजाले खान्छ साथीहरू, कुरै छोडिदिनु। यो नजिकै बोकेर खाऊ न, यसरी बोकेर खाऊ त, कस्तो दामी लाग्यो मेरो बुढाले त खाएको। 1 2 ला 3
सक्यो त नि हौ। भने के चाहिँ गर्नु अनि?
म साथीहरू अघिदेखि खाएको हेरेको हेरेको छु, यस्तो मजा लाग्छ।
पुग मामी।
अनि मलाई त्यही उधुमै राम्रो देख्यो, ढेँडो मिठो हो कि मासु मिठो हो भन्नु मन लागेर। हेर्नु है आज त।
के अब अस्ति त्यत्रो भनेको कस्तो खानु मन लागेको छ, बनाएर बोलायो भने बोलाउँदैन, अत्तो पत्तो छैन बुढीलाई।
तर आज बुढाले खाएको मलाई साह्रै मजा लाग्यो साथीहरू, साह्रै मजा लाग्यो।
तिमीले खाएको नि त कति मजा लाग्यो।